श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक फलित ज्योतिष अर्थात् पाराशरी ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक ज्योतिष अन्तर्गत फलादेश कसरी गर्ने, फलादेशको लागि चाहिँ हामीलाई महत्त्वपूर्ण आधार भनेको 12 राशि, त्यसै गरी नवग्रह, यिनीहरूको विशेषता के छ, यिनीहरूको स्वरूप कस्तो छ, यिनीहरूले कुन तत्त्व कुन इलिमेन्टको चाहिँ प्रतिनिधित्व गर्छन्, यिनीहरू कुन पाप ग्रह शुभ ग्रह हुन्, अनि कुन कुनसँग यिनीहरूको मित्रता शत्रुता छ, कुन कुनसँग यिनीहरूको उदासीन सम्बन्ध रहन्छ, कहाँ कहाँ यिनीहरू चाहिँ कम्फर्टेबल फिल गर्छन्, कहाँ कहाँ यिनीहरू उच्चको रहन्छन्, कहाँ चाहिँ निचको रहन्छन्, र त्यसै गरी कहाँ कहाँ मूल त्रिकोण रहन्छन्, त्यसै गरी यिनीहरूको रङ कस्तो हुन्छ, यिनीहरूको धातु के हुन्छ, यिनीहरूको जाति के हुन्छ आदि विषयहरू अध्ययन गर्दै गयौँ। त्यसै गरी स्थान, होइन। अब यसै क्रममा अब हामीले 12 भावहरू है, 12 भावहरूबाट विचारणीय विषयहरू अध्ययन गर्न गइरहेका छौँ है। लग्नदेखि 12 भाव भनेको चाहिँ मान्छेको जीवनका 12वटा आयामहरू हुन्। त्यो 12वटा आयाम मतलब कस्तो भने 12वटा ती प्याकेजहरू हो क्या, एउटा ग्रुप हो। जस्तो हाम्रो जीवनमा हामीले 12वटा काम मात्रै त गर्दैनौँ, तर के हुन्छ भने त्यो 12वटा चाहिँ क्याटेगोराइज गरिएको छ ज्योतिषमा, होइन। र जुन जुन भावमा के हुन्छ भने शुभ ग्रह बसेको छ अथवा त्यो राशिको स्वामी बसेको छ अथवा त्यसको स्वामीले देखेको छ भनेदेखि त्यो भाव बलवान हुन्छ। र भाव बलवान हुनु भनेको त्यो भावबाट के के कुराहरू विचार गरिन्थ्यो त्यो कुराहरू चाहिँ उसले जिन्दगीमा अलि इजीसँग पाउँछ है। र जुन भावमा पाप ग्रहहरू छन् अथवा उसको स्वामीले देखेको छैन, शुभ ग्रहको दृष्टि छैन, त्यहाँ निचको ग्रह छ, विपरीत ग्रह छ भनेदेखि त्यो भावबाट प्राप्त हुने फलमा कमी हुन्छ, त्यसमा धेरै सङ्घर्ष हुन्छ है। त्यही हुनाले ज्योतिषले चाहिँ के चाहिँ मार्गनिर्देश गर्छ भन्दाखेरि कुनै पनि मान्छेलाई ग्रहले, कुनै न कुनै ग्रहले जिन्दगीभरि साथ दिइरहेको हुन्छ र कुनै न कुनै ग्रहले जिन्दगीभरि दुःख दिइरहेको हुन्छ र कुनै न कुनै चाहिँ भाव उसको बलवान हुन्छ र कुनै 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 भाव उसको चाहिँ कमजोर हुन्छ है। यो कसैको यो होइन कि यो राम्रो कुण्डली फलाने मान्छेको राम्रो कुण्डली फलाने मान्छेको गतिलो चाहिँ ग्रहहरूले चाहिँ फलाने, अब त्यस्तो हुँदै होइन। ज्योतिषमा के हुन्छ भने सबको लागि चाहिँ त्यहाँ के गरिएको हुन्छ भन्दाखेरि व्यवस्था गरिएको हुन्छ। त्यति मान्छेले चिन्नु र नचिन्ने कुरा हुन्छ। जस्तो कोही मान्छेलाई के हुन्छ भने अलिकति इन्जिनियरिङमा दिइरहेको हुन्छ, ऊ मान्छे चाहिँ अर्कै सब्जेक्टमा लाग्यो भने जिन्दगीभरि सङ्घर्ष हुन्छ, कहिले पनि त्यसले प्रगति गर्न सक्दैन। किनभने उसलाई दिइएको डेस्टाइन के हो त भन्दाखेरि इन्जिनियर बन्नु होइन, त्यो मान्छे अरू काममा लाग्यो भने हुँदैन। जस्तो कोही मान्छेहरूलाई के हुन्छ भने त्यो मान्छे चाहिँ धार्मिक कामै गर्नुपर्ने हुन्छ, त्यो मान्छे सात्विकै हुनुपर्छ। यो मान्छे कसैलाई भन्छ नि, कोही मान्छे चाहिँ नि माछा मासु खाँदैन अनि अर्कोलाई ए यसले माछा मासु खा भने होइन। त्यो किनभने त्यो कोही मान्छेलाई के हुन्छ भने कुण्डलीमै प्रष्ट प्रष्ट गरिएको हुन्छ कि तैँले माछा मासु खानु हुन्न है, तँ सात्विक रहनुपर्छ, होइन भने खबरदार पिटाइ हुन्छ है। त्यो पिटाइ हुन्छ, त्यो पिटाइ हुने मान्छेले चाहिँ बुझ्दैन। जस्तो कुनै मान्छे के हुन्छ, बिरामी हुन्छ, एक्सिडेन्ट भइरहन्छ होइन, अरू मान्छे हुन्न त किन हुन्न भनेको त्यो पिटाइ हो कि ग्रहले पिटेकै त्यही हो। त्यसैले कोही मान्छेले बिजनेस गर्छ होइन, सटासट ग्राहक आउँछ, पार्टीहरूले पनि पताउँछ, ब्याङ्कले पनि पताउँछ, घरबेटीले पनि पताउँछ, सबै कुराहरू व्यवस्थापन मिल्छ होइन। कोही मान्छेले व्यापार गर्न थाल्यो, त्यो बेला समस्या आउँछ, त्यो बेला उसलाई चाहिँ घाटा लाग्छ, कस्टमर आउँदैन, बार्गेनिङ गर्छ, सामान टुटफुट हुन्छ। त्यो के भएको भन्दाखेरि ग्रहले पिटेको हो कि त्यसलाई। किन पिटेको भन्दाखेरि उसलाई चाहिँ बाटो दिएको छ अर्को। जस्तो जो मान्छेलाई जिन्दगीमा ज्योतिष गरेर खा भनेको छ नि, त्यो मान्छेले अरू कुनै पनि काम गरेर भने त्यसलाई हुँदै हुन्न है। र कोही मान्छेहरूलाई जस्तो सात्विक हुनुहुन्छ, त्यो मान्छे जस्तो कुनै मान्छेलाई गुरुले, गुरु बृहस्पति जुपिटर यो कारक ग्रह छन् भने त्यो मान्छेले चाहिँ माछा मासु खाएर हिँड्यो भनेदेखि त्यो मान्छे जतिसुकै ट्यालेन्टेड होस् त्यसको कहिले पनि भाग्यले साथ दिन्न, कहिले पनि गतिलो हुनेवाला छैन है। तर अलि शनि प्रभावित मान्छेहरू, शुक्र प्रभावित व्यक्तिहरू छन् भने उनीहरूले अलिकति त्यो खालको चाहिँ लाइफ स्टाइल पनि जिउन सक्छ, उनीहरूलाई समस्या छैन है। त्यो हुनाले कुन ग्रहले दिएको छ, जस्तो सूर्यले दिएको मान्छे छ भनेदेखि जस्तो यहाँ सर्वसाधारण मान्छेले के गर्छ भन्दाखेरि नेताहरूलाई गाली गरिरहेको हुन्छ, ज्योतिष पढाएको मान्छेहरूले चाहिँ के के भन्दैन, भन्नै हुन्न, झन् फ्याट्टै भन्नै हुन्न, सूर्य खराब गयो है। सरकारी कर्मचारी र नेतालाई गाली गर्ने बित्तिकै त्यसको कुण्डलीमा सूर्य त कमजोर भइहाल्यो गयो। किनभने त्यो नेता त्यसै भन्दैन, नेतृत्वको कारक सूर्य हुन्, राजा हुन् सूर्य, सूर्य राजा हुन् त उनीहरू जसको कुण्डलीमा चाहिँ सूर्य बलवान हुन्छ त्यो मान्छेले पोलिटिक्स गर्छ, नेतृत्व गर्छ, अरूमाथि शासन गरेर खान्छ, त्यसले त्यो कुण्डलीमा लिएरै आएको छ उनीहरूले खान्छ, त्यसले राज्यकै खान जन्मे त्यसले होइन। अनि त्यसको हामीले विरोध गर्नु भनेको सूर्यको विरोध हुन्छ। अनि आफ्नो कुण्डलीमा सूर्य कमजोर हुन्छ, सूर्य कमजोर भएपछि आत्मबल कमजोर हुन्छ होइन। त्यो हुनाले ज्योतिष भनेको चाहिँ एउटा पेसा मात्रै नभइकन एउटा चाहिँ ठुलो चाहिँ एउटा ऊ हो कि सोल्युसन हो कि मान्छेले जिन्दगीलाई बुझ्ने होइन, जीवनयापन कसरी जिउने भन्ने कुराहरू उसले बुझ्न सक्छ है। अब कल्पनाजीले यस्तरी चाहिँ त्यो टेको लगाएर बसेन, राहु एक्टिभ हुन्छ है। अनि त्यसपछि अचानकका घटना घट्छन्, अनि त्यसपछि अनि मान्छेलाई चाहिँ केही बिरामी हुन्छ, डाक्टरलाई गएर एक्सरे गर्दा पनि केही पनि थाहा पाउनु, त्यसलाई भन्छ राहु रोग। राहु रोग लागेपछि कुनै डाक्टर, यो संसारको कुनै पनि डाक्टरले पत्ता लगाउनेवाला छैन, किनभने राहु भनेको चाहिँ राहुको चाहिँ पिण्डीय अस्तित्वै छैन क्या, भौतिक अस्तित्वै छैन। जसरी सूर्य चन्द्रमा गुरुहरूको चाहिँ त्यहाँ छ नि त डल्लो, त्यो छैन है राहुको है। त्यो भनेको चाहिँ के हो, छाया ग्रह हो। मान्छेलाई राहुबाट रोग लाग्यो भने त्यो छाया परेको हुन्छ, अब त्यो के पत्ता लाग्ने त्यो हुनाले कहिले पनि त्यतातिर हात लगाउनु हुँदैन। अब कालपुरुष अङ्ग विभाजन भनेर तपाईँलाई अध्ययन गराएँ, तपाईँले पढ्नुभयो नि त। हरेक अङ्गमा चाहिँ राशि हुन्छन्, राशिका स्वामी हुन्छन्, ग्रह हुन्छन्। त्यो जहाँ छ त्यहाँ चाहिँ ग्रह छ है। त्यो उनीहरूले विचार गर्नुपर्छ। यो सुँग्ने नाकको चाहिँ सुँग्न सक्ने जुन क्षमता छ नि त्यो बुध हो है। त्यो भएर यो कान गुरु हो है। अहिले तपाईँले जस्तो कुरा सुनिराख्नु भएको छ होइन, एउटा चाहिँ शास्त्रीय कुराहरू सुनिराख्नु भएको छ, तपाईँमा चाहिँ गुरु एक्टिभ भइरहेछ होइन, गुरु ग्रह होइन। त्यो हुनाले कसैको चाहिँ कुण्डलीमा गुरु राम्रो छ भने मात्रै त्यसले ज्ञानको कुरा सुन्न पाउँछ है। गुरु ग्रह राम्रो छैन भनेदेखि त्यो मान्छेले गाली सुन्नुपर्छ है, ज्ञानको कुरा होइन गाली सुन्नुपर्छ। ऊ बाटा निस्क्यो भनेदेखि एउटाले कसैलाई उसको छोरालाई भए पनि गाली गरेको उसले सुन्नुपर्छ, उसलाई गाली गरे होइन, उसले अर्कैले अर्कैको छोरालाई गाली गरिरहेको त्यो सुन्नुपर्छ। किन त्यसको गाना पऱ्यो नि त, किन त्यसको गुरु गतिलो नभएर। गुरु गतिलो भएको मान्छे जाने बाहिर हरे कृष्ण हरे राम भनेको सुन्न पाउँछ त्यसले है। ल अब हामीले 12 भावका 12 भावबाट लग्नादि द्वादश भावात विचारणीय विषय भनेको चाहिँ लग्नादि भनेको लग्न भनेको पहिलो भाव होइन, पहिलो भाव पहिलो घर फर्स्ट हाउस, र आदि भनेपछि त्यहाँदेखि 12वटा होइन, त्यसपछिका बाँकी सबै ती भावबाट विचारणीय विषयहरू के हुन्छ त भन्दाखेरि प्रथम भावबाट के कुरा विचार गरिन्छ भन्दा प्रथम भाव भनेको लग्न स्थान हो। यसबाट के के कुराहरू विचार गरिन्छ त भने रूप, वर्ण, चिन्ह, उमेर, सुख, जाति, दुःख, साहसको विचार गरिन्छ है। अहिले हामीले स्टार्टिङ यो फर्स्ट विक भएको हुनाले हामीले यति अध्ययन गरेका छौँ प्रथम भावबाट। पछि चाहिँ हामी धेरै कुरा अध्ययन गर्छौँ। एकैचोटि फेरि अब मान्छेलाई एकैचोटि चाहिँ अब 1 लिटर पानी खुवायो भने त मान्छेलाई गाह्रो हुन्छ, त्यो पहिला त्यसै घुटी घुटी खुवाउनुपर्छ। त्यहाँदेखि प्रथम भावबाट विचार गर्ने विषयहरू अहिले तपाईँले यति बुझ्नुभयो भनेदेखि काफी छ। प्रथम भावबाट के कुरा विचार गरिन्छ भन्दाखेरि त्यो मान्छेको रूप कस्तो हुन्छ है, रूप कस्तो हुन्छ, कालो हुन्छ कि गोरो हुन्छ कि बाटुलो अनुहार हुन्छ कि चापाटे खालको हुन्छ कि होइन, पहेँलो पहेँलो खालको हुन्छ कि कैलो खालको हुन्छ कि आँखा कस्ता हुन्छन्, त्यो मान्छेको चाहिँ रूप कस्तो हुन्छ। वर्ण भनेको के भन्दाखेरि त्यो मान्छेहरूको लुक्स कस्तो देखिन्छ, अलि ब्राह्मण जस्तो देखिन्छ कि क्षेत्रीय जस्तो देखिन्छ कि अरू चाहिँ जाति जस्तो देखिन्छ कि कस्तो देखिन्छ। कोही मान्छेहरू हुन्छ नि त जुन कुल घरानामा जन्मेको भए पनि त्यो मान्छेको चाहिँ यसो झट्ट हेर्दाखेरि लुक्स अर्कै देखिन्छ क्या है। कोही मान्छे ब्राह्मण कुलमा जन्मे पनि हेर्दाखेरि क्षेत्रीय जस्तो देखिन्छ है, कोही क्षेत्रीयमा जन्मे पनि ब्राह्मण जस्तो देखिन्छ है। त्यो भनेको वर्ण हो है। अनि त्यसपछि चिन्ह, चिन्ह भनेको अब कुनै चिन्ह हुनसक्छ, कोटीहरू हुनसक्छ, कतै काटेको हुनसक्छ होइन। त्यो चाहिँ चिन्हहरू हुन्छ उसमा, कुनै न कुनै चिन्ह, कपालहरू, कपाल चाहिँ कसैको चाहिँ अब हुन्छ नि घुङ्रिएको कपाल हुनसक्छ, कसैको सिल्की हुनसक्छ होइन। त्यो हुन्छ। उमेर, उमेर भनेको कति बाँच्छ, कति उमेर बाँच्छ भन्ने कुरा। त्यसपछि सुख भनेको कतिको सुख पाउँछ है। अनि त्यसपछि जाति भनेको नि त्यो कस्तो जातिको चाहिँ नि प्रतिनिधित्व गर्छ त्यो मान्छेले है, त्यो जाति। अनि त्यसपछि दुःख, कतिको दुःख पाउँछ र साहस, कतिको साहसिलो व्यक्तित्व हुन्छ भन्ने कुरा चाहिँ लग्नबाट हामीले विचार गर्छौँ। यसभन्दा अगाडि हामीले ग्रहको स्वरूप पनि पढिसकेका छौँ, राशिको स्वरूप पनि पढिसकेका छौँ। अनि कुन ग्रह कसको स्वामी हुन्छ, कुन राशि कुन त्यो राशिको स्वामी कुन ग्रह भन्ने हामीले अध्ययन गरिसकेका छौँ। अनि त्यसपछि कुन ग्रह कुन राशिमा उच्चको हुन्छ, कुन राशिमा निचको हुन्छ भन्ने अध्ययन गरिसकेका छौँ नि। अब त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि क्यालकुलेसन गरेर हेर्नुपर्छ। जस्तो उदाहरणको लागि कुनै व्यक्तिको चाहिँ लग्नमा हैन, लग्न भनेको पहिलो भाव छ। पहिलो भावबाट हामीले के हेर्छौँ? रूप हेर्छौँ। अब यसरी यति उदाहरण रूप हेर्छौँ है, हामीले रूप हेर्छौँ। अब हामीले चन्द्रमाको स्वरूप पढ्दाखेरि के भन्यौँ? चन्द्रमाको स्वरूप पढ्दाखेरि उज्यालो कान्ति भएको बाटुलो अनुहार भनेर पढ्यौँ नि त। अब त्यस्तो रूप हुने हो। लग्नमा चाहिँ चन्द्रमा भयो भने एउटा उदाहरण दिएको है। त्यसपछि अब हामी द्वितीय भावमा जान्छौँ। द्वितीयलाई चाहिँ धनस्थान भनिन्छ है। धनस्थान भनिन्छ। त्यो मान्छेले चाहिँ धन कस्तो कतिको चाहिँ कमाउँछ त्यो मान्छेले है, त्यो चाहिँ धनस्थान हो। त्यसलाई धनभाव पनि भनिन्छ। र भावबाट सुन आदि धातुको किनबेच है, सुन आदि धातुको किनबेच भनेको सुन लगायतका चाहिँ धातुहरूको चाहिँ खरिद बिक्री है को विचार गरिन्छ। विभिन्न रत्नहरूको सङ्ग्रह है, अरू चाहिँ विभिन्न रत्नहरूको चाहिँ सङ्ग्रह अनि आर्थिक कुराहरूको विचार गरिन्छ। खास गरी यो द्वितीय भाव जुन छ धनभाव र वाणी भाव, यहाँ नलेखिए तापनि यो कुरा चाहिँ तपाईँले नोट गर्नुहोस्। द्वितीय भाव भनेको मुख हो है। प्रथम भाव भनेको टाउको शिर, शिरको चाहिँ त्यो माथिल्लो भाग छ नि, त्यो चाहिँ नि के हो त प्रथम भाव हो है। पुरा टाउको पनि लग्नबाट टाउको पुरै टाउको पनि विचार गरिन्छ, तर फेरि द्वितीय भाव धनभावबाट त्यसको वाणी, त्यसको मुखको विचार गरिन्छ र धनको विचार गरिन्छ। त्यो मान्छे कस्तो बोल्छ अनि त्यसपछि त्यो मान्छेले कतिको धन कमाउँछ भन्ने कुरा चाहिँ द्वितीय भावबाट विचार गरिन्छ। त्यसै गरी अब आर्थिक कुराहरूको भनेको छ। आर्थिक कुरा पनि यसमा के भन्छ फिक्स प्रपर्टी है, यो भनेको सेभिङ एकाउन्ट हो है। त्यो मान्छेले कतिको चाहिँ नि सेभिङ गर्छ जिन्दगीमा, कतिको चाहिँ नि एकुमुलेसन भन्छ नि, कति सङ्ग्रह गर्छ त्यो मान्छेले भन्ने कुरा चाहिँ द्वितीय भावबाट हेरिन्छ। त्यसै गरी तृतीय भाव, तृतीय भावबाट पराक्रम, तृतीयबाट पराक्रम, अनि त्यसै गरी पराक्रम र भाइ है, दाजु होइन, एउटा दाजुको विचार गरिँदैन है, दाजुको विचार गरिँदैन, भाइ बहिनीको विचार गरिन्छ, दिदीको विचार पनि गरिँदैन है। तृतीय भावबाट पराक्रम अनि भाइ बहिनी, कर्मचारी, कर्मचारी भनेको उसका कर्मचारी, उसँग आश्रित, जसलाई उसले सेलेरी दिएर उनीहरूको जीवनयापन चलिरहेको छ, हो ती मान्छेसँग। अनि त्यसपछि पराक्रम अनि आश्रित प्राणी भनेको उसले चाहिँ घरमा पालेको छ भने पाल्तु जनावरहरू, कुकुर बिरालो के पालेको छ त्यो है। तृतीय भावबाट चाहिँ नि के विचार गरिन्छ त भन्दाखेरि पराक्रम, पराक्रम भनेको उसले चाहिँ के इफोर्ट लगाउँछ, कहाँ चाहिँ त्यसको मन लगाएर त्यो मान्छेले काम गर्छ है। कर्म भाव अर्कै हुन्छ, दशम भावबाट कर्म हुन्छ, त्यो कर्मको बारेमा हामी पछि छुट्टै पढ्छौँ। यो भनेको पराक्रम हो। पराक्रम भनेको त्यो मान्छेले आफ्नो कामनाले गर्ने चाहिँ नि काम है, आफ्नो कामनाले जहाँ उसले आफ्नो मेहनत लगाएर गर्छ त्यो चाहिँ तृतीय भावबाट चाहिँ विचार गरिन्छ। त्यसै गरी उसको अन्डरका कर्मचारी, उसँग आश्रित चाहिँ व्यक्तिहरू, उसँग आश्रित प्राणीहरू होइन र भाइ बहिनीको विचार तृतीय भावबाट गरिन्छ। त्यसै गरी चतुर्थ भाव, चतुर्थ भावबाट के विचार गरिन्छ त भन्दाखेरि मित्र, गाउँ बस्ती, चौपाया, वाहन, खेतबारी, उद्योग आदिको विचार गरिन्छ है। मित्र, गाउँ बस्ती, चौपाया, वाहन, खेतबारी, उद्योगको विचार गरिन्छ है। चतुर्थ भावबाट मुख्य गरेर आमाको विचार गरिन्छ, मातृ, मातृसुख, गृह अर्थात् घर। चतुर्थ भावबाट आमा अनि त्यसपछि मातृसुख, त्यसको मन अनि त्यसको घर, त्यसको स्वदेशको विचार गरिन्छ है। चतुर्थ भावबाट मान्छेको मुख्यतया मन, उसको आमा, उसको सुख, उसको घर अनि मित्र, गाउँ बस्ती, चौपाया, वाहन, खेतबारी, उद्योग अनि त्यसपछि वास्तु है, अनि हाउसिङ, विचार चतुर्थ भावबाट गरिन्छ है। अघि इन्टेरियर डिजाइनिङ के भन्दै हुनुहुन्थ्यो, त्यसको विचार पनि चतुर्थ भावबाट गरिन्छ है। चतुर्थ भाव राम्रो भएको मान्छेले चाहिँ त्यो सब्जेक्टमा राम्रो गर्न सक्छन् है। वास्तु कन्सल्ट्यान्टहरूको लागि पनि यो भाव विशेष महत्त्वपूर्ण हुन्छ है। त्यसै गरी हाउसिङको बिजनेस गर्नेहरूको लागि पनि। त्यसै गरी पञ्चम भावबाट सबभन्दा पहिलो कुरा भनेको बुद्धि, कथाको ज्ञान, पुत्र सन्तति, मन्त्र, विद्या, विनय, तालिम, अनि गर्भ, अनि प्रेम सम्बन्ध, अनि पढाइ, विद्या है। चतुर्थ भाव के अरे पञ्चम भावबाट बुद्धि अनि कथाको ज्ञान। यो कथाको ज्ञान भनेको चाहिँ कस्तो भने त्यो कथा पढ्ने मात्रै होइन, कथाको ज्ञान भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो यहाँ भागवत पुराणहरू लगाउने होइन, विभिन्न चाहिँ हुनुहुन्छ नि महाराजहरू, उहाँले चाहिँ प्रवचन दिनुहुन्छ होइन। र कतिपय चाहिँ अब मोटिभेसनल स्पिकरहरू हुन्छ, उहाँले पनि एउटा स्टोरी बनाई बनाई चाहिँ मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्ने, मान्छेलाई मोटिभेट गर्ने काम गर्नुहुन्छ। त्यो सबै चाहिँ के हो त? पञ्चम भाव हो, कथाको ज्ञान हो त्यो है। स्टोरी टेलरहरू कसैले चाहिँ त्यो घटनाक्रमहरूलाई, त्यो स्टोरीलाई बडा चाहिँ प्रेरणादायी ढङ्गबाट चाहिँ उहाँले चाहिँ कथाहरूलाई चाहिँ प्रस्तुत गरिदिन सक्ने शैली, अरूलाई सल्लाह दिने। पञ्चम भाव भनेको एउटा एडभाइजर बन्ने, त्यो व्यक्तिलाई एडभाइजर बनाउने अथवा गलत सल्लाह दिने भाव हो। जो मान्छेको चाहिँ पञ्चम भाव खराब छ त्यो मान्छेको सल्लाह कहिले पनि नमान्ने, जसको पञ्चम भाव राम्रो छ त्यसको सल्लाह फेरि मानिहाल्ने है। पञ्चम भाव सल्लाहको भाव हो, एडभाइस दिने भाव हो। त्यो हुनाले पञ्चम भाव राम्रो भएको मान्छे राम्रो सल्लाहकार बन्न सक्छ। जस्तो कति मान्छेहरू राष्ट्रपतिको सल्लाहकार, प्रधानमन्त्रीको सल्लाहकार, मन्त्रीको सल्लाहकार हुन्छ, कतिपय ठुल्ठुला समितिका सल्लाहकारहरू हुन्छन्। त्यो कसरी हुन्छ? पञ्चम भावबाट हुन्छ। पञ्चम भाव बुद्धि पनि हो, कथाको ज्ञान पनि हो, र चाहिँ त्यो एउटा सल्लाहकार पनि हो। मन्त्र विद्या विनय तालिमका कुराहरू यसैबाट हुन्छ र सन्तान सम्बन्धी विचार पनि यसै भावबाट गरिन्छ। कसैको सन्तान हुन्छ हुँदैन, कति हुन्छ, छोरा हुन्छ कि छोरी हुन्छ भन्ने कुरा नै यहाँबाट विचार गरिन्छ। त्यसै गरी छैटौँ स्थान वा भावबाट शत्रु, निर्दयी है, निर्दयी कार्य, चिन्ता, शङ्का, मामूली पक्षको विचार गरिन्छ है। छैटौँ भावबाट के विचार गरिन्छ त भन्दाखेरि सबैभन्दा पहिलो कुरा त यहाँबाट षट्रिपुको विचार गरिन्छ। षट्रिपु भनेको काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य है। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यको विचार त्यहाँबाट गरिन्छ। यी भनेका षट्रिपु। षट रिपु भनेको षट भनेको छवटा, रिपु भनेको शत्रु। मान्छेको छवटा शत्रुहरू हुन्छन् है। यी मानवीय शत्रुले केही गर्न सक्दैन। त्यो षट रिपु भनेको छवटा चाहिँ शत्रुहरू हुन्छन्। त्यो छवटा शत्रुहरूको विचार चाहिँ छैटौँ भावबाट गरिन्छ है। त्यहाँ चाहिँ कस्तो चाहिँ ग्रहहरू बसेको छ, त्यो भावको अवस्था कस्तो छ, त्यसै अनुसार नै त्यो मान्छेलाई शत्रुहरूबाट दुःख पीडा हुने अथवा उसले शत्रुलाई जित्ने हुन्छ। विशेष गरेर छैटौँ स्थानमा पाप ग्रह, क्रूर ग्रह,
गुरु त्यो छवटा त्यो शत्रुहरू के के रे?
काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य।
मद कि मत? मद, मद हो।
मद, मद्यपानको मद,
हजुर बुझेँ।
अनि
काम, क्रोध, लोभ, मोह, मद, 2 4 5
मत्सर्य,
4। हजुर,
मत्सर्य,
मत्सर।
मत्सर्य, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य।
मत्सर्य है। यो चाहिँ छवटा शत्रुहरू हुन्छन्। ती छवटा शत्रुलाई चाहिँ पराजित गर्न सक्ने मान्छे जो छ त्यो मान्छेलाई चाहिँ अरू कसैले के गर्न सक्दैन। शत्रु भनेको बाहिरी दुनियाँ होइन, शत्रु भनेको मान्छेभित्रै हुन्छ। त्यो भनेको तिनी हुन् काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य है। काम भनेको चाहिँ काम वासना लगायतको चाहिँ कुराहरू हुन्छ जसमा लिप्त हुन्छ मान्छे, त्यो चाहिँ काम भयो। क्रोध भनेको चाहिँ एग्रेसन, रिसाउने काम भयो। अनि लोभ भनेको के भन्दाखेरि जुन उसको हक लाग्दैन त्यो चाहिँ पाउन चाहने यसलाई लोभ भन्छ। जुन कुरा उसको चाहिँ नि हक होइन है, त्यो कुरामा चाहिँ के गर्ने त भन्दाखेरि उसले चाहिँ पाउने आशा राख्छ भनेदेखि त्यो लोभ हो। मोह भनेको चाहिँ के हो भने जुन कुरा छ त्यो गुम्छ कि भनेर चाहिँ डराउने है, त्यो पनि एउटा शत्रु हो। किनभने डर भयो नि त, भयो भयो अब कमजोर हुन्छ त्यो मान्छे है। अब एउटा चाहिँ छोरो पाए, अब यो छोरोलाई के हुन्छ, बिरामी हुन्छ कि के हुन्छ कि कसो हुन्छ है, अब भोलि गएर फेरि बिहा रहेछ हामीलाई हेर्दैन कि बुहारीसँग चाहिँ के गर्छ कि होइन। अब छोरी पाए ल भोलि चाहिँ अब बिहा गरेर दिनुपर्छ, फेरि अब कहाँ जान्छ के गर्छ कसो हुन्छ, अब फेरि भेटघाट हुन्छ कि हुन्न, अब त्यो मोह हो, त्यसलाई भन्छ मोह है। अब कसैले चाहिँ सम्पत्ति कमाइहाल्यो ला भोलि सम्पत्ति के हुन्छ कि होइन, त्यो चाहिँ मोह है। मद भनेको चाहिँ मद्यपान जुन नसाजन्य कुराहरू सेवन गर्ने। मत्सर्य भनेको चाहिँ माछा मासु लगायतको पनि गरिष्ठ खानेकुराहरू खाने। अब त्यसै गरी अब त्यहाँबाट छैटौँ भावबाट निर्दयी कार्य अनि चिन्ता, शङ्का, मामूली पक्षको विचार, मुद्दा मामिला, भ्रमण आदिको पनि विचार गरिन्छ छैटौँ भावबाट है। त्यसै गरी सप्तम भाव है, सप्तम भावबाट चाहिँ के विचार गरिन्छ भने सप्तम भावबाट सर्वप्रथम विचार गर्ने भनेको चाहिँ विवाह, जीवनसाथी र बिजनेस पार्टनर है। त्यसपछि त्यहाँबाट शास्त्रीय ज्ञान, युद्ध, व्यापार, शास्त्रीय ज्ञान, युद्ध, व्यापार, पति पत्नी, आगम प्रमाण, शास्त्रमा प्रवीण आदिको विचार गरिन्छ। सातौँ भावबाट चाहिँ विचार गर्ने मुख्य कुरा भनेको चाहिँ त्यसको विवाह, वैवाहिक जीवन, जीवनसाथी अनि अर्को व्यापारिक साथी, त्यसपछि शास्त्रीय ज्ञान अनि युद्ध अनि व्यापार आदि कुराहरू सप्तम भावबाट विचार गरिन्छ। त्यसै गरी अष्टम भाव, अष्टम भावबाट बाढी पहिरो, अत्यन्त दुःख, शत्रुका किल्ला, विषमता, हतियार, आयु, रोग, अष्टम भावबाट विचार गरिने कुरा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि रूपान्तरण, ट्रान्सफर्मेसन, कुनै पनि व्यक्तिमा आउने ठुलो चाहिँ परिवर्तन चाहिँ अष्टम भावबाट गरिन्छ। आयुको विचार गरिन्छ, त्यो मान्छे कति बाँच्छ भन्ने कुरा, त्यो मान्छेलाई दुःख कष्टहरू कति हुन्छ भन्ने कुराहरू अष्टम भावबाट विचार गरिन्छ। गुप्त कुराहरू, एकदमै गोप्य गोप्य कुराहरू अष्टम भावबाट विचार गरिन्छ। तन्त्र मन्त्र साधना, ज्योतिष, स्पिरिचुअलिटी, कुण्डलिनी शक्ति अष्टम भावबाट विचार गरिन्छ। अष्टम भाव भनेको अत्यन्तै गुप्त ठाउँ हो र यसलाई छिद्र पनि भनिन्छ। यसबाट मान्छेले पनि नयाँ संसार देख्न सक्छ, ठुलो चाहिँ आमूल परिवर्तन अर्थात् रूपान्तरण गर्न सक्छ। यो चाहिँ अष्टम भावबाट विचार गर्ने कुराहरू। त्यसै गरी नवम भाव, नौ स्थान अथवा भावबाट धार्मिक कार्य र त्यसप्रतिको झुकाव, धार्मिक कार्य र त्यसप्रतिको झुकावको विचार गरिन्छ। धार्मिक कार्य र त्यसप्रतिको झुकाव, भाग्योदय, शुद्धता, स्वभाव, तीर्थयात्रा, प्रेम, प्रणय आदिको विचार गरिन्छ। भाग्यभाव भनेको यसले सबै कुराहरूमा इम्प्याक्ट पार्छ र विशेष गरेर गुरु, धर्म, पितृ, वंश, परम्परा र त्यो मान्छे कतिको धार्मिक हुन्छ, त्यसै गरी उसलाई भाग्यले कतिको साथ दिन्छ, उसको वैवाहिक जीवनदेखि लिएर प्रेम जीवन, तीर्थयात्रा आदि कुराहरू नवम भावबाट विचार गरिन्छ। त्यसै गरी दशौँ भाव वा दशौँ स्थानबाट व्यापार, व्यवसाय, मुद्रा, है, त्यो कर्म भाव हो। दशौँ भाव भनेको कर्म भाव हो। त्यो मान्छेले के कर्म गर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट विचार गरिन्छ है, उसले गर्ने कर्मको विचार गरिन्छ। राज सम्मान, ठुलो पद प्राप्ति, पिता आदिको विचार गरिन्छ। दशौँ भावबाट त्यसको नेम फेम है, त्यसको प्रसिद्धि र के काम गरेर चिनिन्छ त्यो मान्छे, उसको कर्मबाट चिनिने नाम है। यो नाम होइन कि त्यो मान्छेको चाहिँ नरनमा के नाम राखेको छ अथवा उसको सर्टिफिकेटमा कुन नाम छ त्यो होइन। दशौँ भावको नाम भनेको कस्तो हो भन्दाखेरि इन्जिनियर, त्यो किराना पसलवाला, फेन्सी पसलवाला, वर्कसपवाला, ज्योतिष, पण्डित, त्यो फलानु नेता हो, त्यो नेताको घर हो। यो के हो? यो कामको कारणले बनेको नाम हो। त्यो कुरा दशौँ भावबाट विचार गरिन्छ, उसको कामले बनेको नाम। जबसम्म मान्छेले त्यो कामको नामबाट बोलाउँदैन तबसम्म त्यसको चाहिँ दशौँ भाव अर्थात् कर्म भाव एक्टिभ छैन। त्यसै गरी 11औँ स्थान वा भावबाट आम्दानी, हात्ती, घोडा, सुन, रत्न सम्बन्धी विषयका साथै जन्म सम्बन्धी माङ्गलिक कुराको विचार गर्नुपर्छ। 11औँ भाव अथवा 11औँ स्थानमा भएका ग्रहले त्यो व्यक्तिलाई के दिन्छन्? आय, आम्दानी, लाभ दिने हो। कुनै पनि किसिमको आय, आम्दानी र लाभ, जस्तो कुनै व्यक्तिलाई उसको प्रेमी प्रेमिकाको लाभ हुनु, उसलाई मोबाइल, घडी, गाडीको लाभ प्राप्त हुनु, पैसाको प्राप्त हुनु, जागिर प्राप्त हुनु, श्रीमती श्रीमान प्राप्त हुनु, सबै कुराहरूको प्राप्ति, कुनै पनि कुराको प्राप्ति गर्ने ठाउँ भनेको चाहिँ 11औँ भाव हो। त्यसै गरी 12औँ भाव, 12औँ भाव वा स्थानबाट खर्च, हानि, नोक्सानी, दान, दण्ड, सजाय, आग्रह, ढिपी, प्रयत्नपूर्वक चिन्तन आदि कुराको विचार गर्नुपर्छ। प्रयत्नपूर्वक चिन्तन आदि कुराको विचार गरिनु पर्दछ। यसरी हामीले लग्नदेखि 12औँ भावसम्म के के कुरा विचार गर्ने भन्ने कुरा हामीले अध्ययन गरौँ। यो छोटकरीमा छ। आगामी दिनमा हामीले यसबाट चाहिँ पूर्ण कुराहरू अध्ययन गर्छौँ। एकैपटक पूर्णता हुँदैन, है। बिस्तारै बिस्तारै जानुपर्छ। ज्योतिष भनेको समुद्र हो, समुद्रमा कहीँ न कहीँबाट छिर्नुपर्छ, पानीमा छिर्नुपर्छ र बिस्तारै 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 त्यहाँ स्विमिङ गर्न सिकिसकेपछि, त्यहाँ पौडी खेल्न सिकिसकेपछि गहिराइमा पुग्ने हो र त्यो ज्योतिष रूपी समुद्रमा छिरेर मोती निकाल्नुपर्छ है। त्यसको लागि चाहिँ तपाईँहरूमा इच्छा शक्ति हुनु पऱ्यो, पढाउने जिम्मा मेरो भयो। र 12औं भावबाट चाहिँ खर्च, हानि, नोक्सानी, दान, दण्ड, सजाय, आग्रह, ढिपी र प्रयत्नपूर्वक चिन्तन आदि कुराको विचार गरिन्छ। र यसमा अझै प्लस के कुरा विचार गरिन्छ भने अहिले देशकाल परिस्थिति अनुसार अहिले चाहिँ यो 12औं भावबाट मान्छेको विदेश यात्राको विचार गरिन्छ। त्यो मान्छे विदेश जान्छ कि जाँदैन, विदेशको भिसा लाग्छ कि लाग्दैन, जिन्दगीमा उसको विदेशमा सेटल हुन सक्ने चाहिँ उसको सम्भावना छ कि छैन, यो कुराहरू 12औं भावबाट विचार गरिन्छ। त्यसै गरी उसको बेडरुम, विशेष गरेर श्रीमान श्रीमतीको जुन बेडरुम हुन्छ त्यो विचार पनि 12औं भावबाट गरिन्छ। 12औं भावमा पाप ग्रह, क्रूर ग्रहहरू बसेका छन् भने त्यो व्यक्तिको दाम्पत्य जीवनमा बेडरुममा झगडा पर्छ, अर्थात् त्यहाँ कुनै न कुनै तरिकाबाट त्यहाँ क्रूरता हुन्छ, त्यहाँ चाहिँ अलिकति त्यो मूर्खता हुन्छ। भनेदेखि त्यहाँ शुभ ग्रह बसेका छन् भनेदेखि त्यहाँ चाहिँ माया प्रेम सौहार्दपूर्ण र शान्तपूर्ण चाहिँ वातावरण र त्यो खालको सम्बन्ध रहन्छ। त्यो हुनाले 12औं भावबाट विचार गर्ने विषयवस्तुहरूमा हामीहरूले दाम्पत्य सुख, शारीरिक सुखको कुराहरूलाई पनि विचार गर्नुपर्छ। लग्नदेखि 12औं भावसम्मका विषयवस्तुहरूमा हामीले आज अध्ययन गऱ्यौँ। अब यो विषयमा यहाँहरूको कुनै जिज्ञासा छ भने यहाँले राख्न सक्नुहुन्छ। लग्नदेखि 12औं भावसम्म कुनै पनि भावको यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ।
गुरुजी,
हजुर।
हाम्रो चार भावमा चाहिँ आश्रित प्राणी भन्दाखेरि त्यो कुकुर तिनीहरू मात्र हुन्छ कि पन्छीहरू पनि हुन्छ?
हजुर हजुर, चतुर्थ भाव होइन, आश्रित प्राणी खास चाहिँ तृतीय भावबाट हुन्छ है।
तृतीय कि चतुर्थ भाव?
तृतीय भावबाट आश्रित प्राणीहरूको विचार गरिन्छ, चतुर्थबाट होइन तृतीयबाट।
तृतीयमा? त्यसमा पन्छी पनि त्यसैमा आउँछ?
त्यसैमा आउँछ, उसँग आश्रित छ भने तृतीयमा आउँछ।
अनि त्यस्तै दाजु दिदीको पनि कुनबाट आयो त गुरु?
हो, मैले अब तपाईँलाई बताइदिन्छु होला। ल अब हेर्नुहोस् है, दाजु दिदीको कुरा यहाँबाट भाइ बहिनीको विचार गरिन्छ तेस्रो भावबाट।
11 भावबाट।
दाई दिदीको विचार यहाँबाट गरिन्छ, 11औं भावबाट गरिन्छ है। 11औं भावबाट गरिन्छ। अब यो कुण्डली जुन तपाईँको अगाडि प्रस्तुत भइरहेको छ होइन, अब यहाँ जस्तो तपाईँले यहाँ केतु देखिरहनु भएको छ, हामीले यहाँबाट दाई दिदीको विचार गर्नुपर्छ भन्ने। अब यहाँ
केतु 4 डिग्री अस्तमा होइन
जहाँ चन्द्रमा, यहाँ चन्द्रमा छ, जहाँबाट हामीले भाइ बहिनीको विचार गर्नुपर्छ भनेको छ
हजुर।
है। अनि यो भावको यो भावमा एक लेखेको छ, अनि एकको स्वामी कहाँ गयो? यहाँ बाहिर गएर बसेको, 12औं भावमा गएर बसेको छ। अब यहाँ चन्द्रमा पनि छ यहाँ है, चन्द्रमा स्थिर कारक ग्रह हो। त्यो हुनाले चन्द्रमाको दशामा होइन, चन्द्रमाको दशामा यसलाई चाहिँ यसको चाहिँ नि बहिनी प्राप्त हुन सक्छ, मङ्गलको दशामा यसलाई यसको भाइ प्राप्ति हुन सक्छ है। अनि त्यसपछि यसको भाइ चाहिँ जान्छ, विदेशै जान्छ है, पुरा स्पष्ट छ है। यो भाइ यो के अरे दाजुभाइ दिदीबहिनीको कुरा हो। अनि त्यसपछि अरू कसैको के जिज्ञासा छ भने आश्रित प्राणीको कुरा गर्नुभएको थियो कल्पनाजीले। आश्रित प्राणी जतिको विचार यहाँबाट गरिन्छ, पक्षीको पनि त्यही, पशुको पनि त्यही, मान्छेको पनि त्यही। आश्रित प्राणी भनेपछि त्यो मान्छे पनि पर्छ।
जस्तो 12औं भावमा केतु छ अनि 4 डिग्री अस्तमा मानिन्छ होइन यसलाई?
अनि अस्त हुँदैन, राहु केतु अस्त हुँदैन।
ए अनि त्यो स्टारले चाहिँ त्यस्तै के त्यसको सङ्केत के होला?
त्यो के छ भने जुन यो डिग्री दिइरहेको छ, डिग्री त यसको कम छ होइन, डिग्री कम भएको हुनाले कमजोर त हुन्छ होइन, तर अस्त हुँदैन।
हजुर।
अस्त भनेको सूर्यसँग पञ्चताराहरू है रहँदाखेरि अस्त हुन्छ है।
हजुर। ए
सूर्यको समीपमा भएका ग्रहहरू अस्त हुन्छन्, तर राहु र केतु अस्त हुँदैन।
हजुर।
राहु त सूर्यसँग भयो भने सूर्यलाई पनि ग्रहण लगाइदिन्छ, केतु चाहिँ चन्द्रमा छ भने चन्द्रमालाई ग्रहण लगाइदिन्छ, यिनीहरू चाहिँ अस्त हुँदैन।
त्यो स्टार भनेको चाहिँ बक्री हो हजुरले।
त्यो स्टार चाहिँ
स्टार बक्री।
बकरी।
ए बक्री, गुड।
हजुर।
ए
अनि यसमा चाहिँ नि बुध अस्त चाहिँ नि देखाएको छ है।
हजुर, यहाँ के भयो भने अब बुध चाहिँ अस्त भयो। किन अस्त भयो भन्दाखेरि यहाँ सूर्य 12 डिग्रीमा छन् है, अनि बुध 8 डिग्रीमा छन्, यहाँ जम्मा 4 डिग्रीको फरक छ।
8 डिग्री।
सूर्यको समीपमा परेका ग्रहहरू अस्त हुन्छन्।
सूर्यभन्दा अब जस्तो एकछिनको लागि बुध चाहिँ 12 सूर्य 8 भएको भए चाहिँ के हुने थियो?
बुध के अरे सूर्य 8 बुध 12 भयो भने त्यहाँ अस्तै हुन्छ।
ए जुनसुकै भयो नि, जस्तो सुकै अवस्था भए पनि अवस्था नै हुने भयो।
जस्तो सुकै भन्दा नि यहाँ डिग्रीको डिफ्रेन्टको कुरा हुन्छ, त्यो विषयवस्तु आउँछ पछि। आज खास गरी आज त्यहाँतिर जानुभयो भने फेरि आजको विषयवस्तु तपाईँहरूले बुझ्नुहुन्छ, त्यसको क्लास आउँछ, अस्तको क्लास छुट्टै आउँछ।
ए
आजको विषय तपाईँले बुझ्नु पऱ्यो, लग्नदेखि 12 भावसम्म कुन भावबाट के कुरा विचार गरिन्छ भन्ने जान्नु पऱ्यो है। जस्तो अब के अरे अनिताजी कता जानुभयो? ल कल्पनाजीले भन्नु, ए अनिताजी आइपुग्नु है। पहिला अनिताजीको पालो है। अनि अनिताजीलाई चाहिँ प्रश्न छ, अनिताजीलाई प्रश्न के छ भने मान्छेको बुद्धिको विचार चाहिँ कुन भावबाट गर्ने?
बुद्धिको सर उसबाट केबाट भने बुद्धि।
मैले अघि भनेको थिएँ त्यो भावमा गलत छ, त्यो भाव राम्रो छैन भने त्यसको सल्लाह नमान्नु भनेको
बुद्धि भनेको पञ्चम भावबाट सर।
हो। एकदम सही उत्तर दिनुभयो तपाईँले है। अब त्यसपछि कल्पनाजीलाई प्रश्न छ, आमाको विचार कुन भावबाट गर्ने?
चतुर्थ भावबाट।
ट्याक्कै मिलाउनु भयो। अब विवेकजीलाई प्रश्न छ, विवेकजीलाई प्रश्न छ, गुरुको विचार कुन भावबाट गर्ने?
दशम भावबाट होइन।
ल गुरुको विचार कुन भावबाट गर्ने? उहाँले 10 भाव भन्नुभयो होइन।
हजुर।
ल अब पदमजीलाई प्रश्न छ, विवेकजीले दिएको उत्तर सही छ कि छैन?
अब किन नेम एन्ड फेमलाई टेन्थले हेरिन्छ भनेपछि नि त्यही नै हो कि त्यहाँ बृहस्पति राम्रो भएर भयो भने उसको नेम एन्ड फेम राम्रो हुने भयो, मान सम्मान पाउने भयो हो कि जस्तो लाग्छ।
ल अब अनिताजीले भन्नु ल, उहाँले दिएको उत्तर सही छ कि छैन?
ज्ञान बृहस्पति।
गुरुको विचार कुन भावबाट गरिन्छ भन्दाखेरि उहाँले दशम भाव भन्नु।
गुरुको विचार पनि सर यो पञ्चम भावबाटै होला कि?
कुन भावबाट?
पञ्चम भाव, ज्ञान बुद्धि।
ज्ञान बुद्धिको त्यहाँबाट विचार गरिन्छ पञ्चम भावबाट, त्यो सही कुरा हो।
कस्तो आवाज आएको, क्यार क्यार आवाज आएछ।
तर म गुरु, धर्म, पितृ, संस्कार आदिको कुरा नवम भावबाट विचार गरिन्छ।
नवम भाव। हजुर, कस्तो आवाज आएको, क्या क्यार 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 आवाज आएछ।
ल अहिले ठिक भयो। नवम भावबाट गुरुको विचार गरिन्छ। यो कुरा नवम भावबाट, नवम भावलाई धर्म भाव, भाग्य भाव पनि भनिन्छ है।
नौ भाव चाहिँ लेखेको रहेन रहेछ।
नवम भावलाई धर्म र भाग्य पनि भनिन्छ। र त्यो के हुन्छ भने यो सबै कुरा एउटै छ। कसरी भन्नुहुन्छ भने भाग्य भाव हो त्यो, भाग्य हुनलाई धर्म गरेको हुनुपर्छ है। धर्म गरेपछि बल्ल भाग्य हुने हो होइन। अनि त्यो मान्छेले धर्म गर्नलाई, धर्म सिक्नलाई गुरु चाहिन्छ। त्यो हुनाले गुरु, धर्म, भाग्य भाव भनेको नवम भाव हो। अनि त्यसपछि त्यहाँबाट पितृ र उसको संस्कार पनि हेरिन्छ, संस्कार संस्कृति अनि उसको चाहिँ नि परम्पराहरू पनि हेरिन्छ। त्यो पनि केसँग रिलेटेड छ त भन्दाखेरि त्यो संस्कार संस्कृति आदि कुरा पनि केसँग सम्बन्धित हुन्छ, धर्मसँग सम्बन्धित हुन्छ। र त्यसको बारेमा चाहिँ ज्ञान कसले दिन्छ, गुरुले दिन्छ। त्यो त्यहाँ त्यो सबै कुरा चाहिँ के हुन्छ भने एउटै छ। एउटा कुरा सम्झिनु भयो भने सबै कुरा सम्झिनु है। अब त्यसपछि पुष्पाजीलाई प्रश्न छ। पुष्पाजी, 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 ए ल, तपाईँको लागि प्रश्न छ, स्पेसल प्रश्न छ।
हजुर गुरु, हजुर गुरु।
श्रीमान श्रीमती कुन भावबाट हेरिन्छ, कुन भावबाट विचार गर्छ?
श्रीमान श्रीमती सप्तम भावबाट गुरु।
एकदम सही उत्तर है।
छिटो दिनु।
अब
जाया भावबाट, जाया भावबाट।
हो, जाय भाव सप्तम भाव है। अब रामचन्द्रजी, अब
thank you Guru,
welcome.
सजिलो सोधिदिनु भयो, thank you भन्न सकेँ।
जानेको भएर सजिलो भइहाल्यो कि यहाँलाई। र रामचन्द्रजी, तपाईँले अनम्युट गर्नुहोस्, यसो भिडियो पनि अन गर्नुहोस्।
हजुर।
तपाईँलाई प्रश्न छ है।
हजुर।
तपाईँलाई प्रश्न के छ भन्दाखेरि मान्छेको खर्च चाहिँ कुन भावबाट हेरिन्छ? खर्च कुन भाव भन्नुभयो?
क्लियरै भएन आवाज।
11 भन्नुभयो, कुन भाव भन्नुभयो? उहाँको आवाज अलिक क्लियर आएन।
हेडफोन लगाउनु न सर, हेडफोन। हेडफोनबाट अलिक आवाज क्लियर आउँछ।
आवाज क्लियर छैन।
ल,
द्वादश भन्दै हुनुहुन्छ।
कुन भाव भन्नुभयो उहाँले?
द्वादश भन्नुभयो सर।
हो, द्वादश भन्नुभयो, एकदम सही भन्नुभयो है। तपाईँको एन्सर मिल्यो है, तपाईँलाई बधाई छ। ल, अब चाहिँ हामीले एउटा के को विचार गर्नु पर्यो भने कुनै पनि मान्छेको अकल्ट साइन्स, गुप्त विद्या कहाँबाट विचार गरिन्छ, कुन भावबाट विचार गरिन्छ? शारदाजी, शारदाजी,
हजुर गुरु, के भन्नुभयो मैले सुनिनँ।
मान्छेलाई ज्योतिष अथवा कुनै पनि गुप्त विद्याहरू, अकल्ट कुन भावबाट विचार गरिन्छ?
हजुर, हामीले चाहिँ अष्टम भावबाट विचार गर्छौँ गुरु, किनकि अष्टम भाव भनेको गुप्त भाव, त्यहाँबाट हामीले धेरै कुराहरू अकल्टको कुराहरू चाहिँ सबै कुराहरू त्यहीँबाट हेर्ने गर्छौँ।
ल ठिक छ। ल, अब यहाँहरू सबैजनाले लाई होमवर्क के छ भने सबैजनाले एउटा ठुलो कुण्डली बनाउनु, ठुलो पेपरमा होइन। तपाईँहरूसँग A4 साइजको छ भने ठिक छ, A4 साइजको नभए भने त्यो कपीको चाहिँ त्यो पुरै हुन्छ नि दुवै साइडको, त्यसमा ठुलो बनाउनुहोस् 12 कोठाको चाहिँ होइन। अनि त्यसपछि त्यो हरेक कोठामा लेख्नु, त्यो कोठाबाट के के कुरा विचार गरिन्छ भनेर लेख्नु। जस्तो एकमा चाहिँ रूप, रङ, वर्ण, जाति होइन, त्यसको बुद्धि होइन, त्यसको स्वभाव, त्यसको प्रकृति होइन। हो, त्यसै गरी 12वटै भावको लेख्नु, 12वटै भावको लेख्नु र लेखेर टक्क फोटो खिचेर ग्रुपमा हाल्नु है। अब कसकोमा चाहिँ धेरै कुराहरू आउँछ होइन, उहाँ चाहिँ फर्स्ट है।
सर त्यो कुण्डलीको पनि विभिन्न खालको पो हुँदो रहेछ त है।
विभिन्न भए पनि हामीले चाहिँ त्यो जुन कमन छ त्यो जुन हामीले देखाइरहेको छौँ त्यो तपाईँहरूलाई त्यो 12
अन्त होइन, अरू अरू खालकोमा त त्यो भाव प्रथम भाव द्वितीय भाव छुट्याउनै गाह्रो क्या।
प्रथम भाव द्वितीय भाव यसलाई सजिलो छ, ध्यान दिएर हेर्नुहोस् है, एकदम इजी छ नि। ल हेर्नुहोस् है, यो प्रथम भाव हो।
कोही फुल जस्तो पुरा चक्र हुन्छ, कोही गोलोमा चार पाटे, कोही कोठा भएको।
होइन होइन, त्यो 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 त्यहाँतिर दिमाग खटाइदिइहाल्नु, त्यो छोडिदिइहाल्नु, त्यो सबै तपाईँले यही फर्मेट मात्रै लिनु, किनभने अहिले हामीले चलाउने भनेको सफ्टवेयर होइन, प्रोफेसनल सफ्टवेयर चलाउँदाखेरि तपाईँको त्यो अरू गोलोहरू केही पनि आउँदैन है, यस्तै 12 कोठाको आउँछ। अब हेर्नुहोस् है, यो प्रथम भाव हो, यो द्वितीय भाव हो, यो तृतीय हो, यो चतुर्थ हो, यो पञ्चम हो है, यो छैटौँ हो, यो सप्तम हो, यो अष्टम हो, यो नौ, यो दसौँ, यो 11औँ, यो 12औँ।
छैटौँ, सप्तम, अष्टम, नवम, दशम, एघारौँ, बाह्रौँ।
यति इजी छ कि तपाईँको जुन यो छ नि, यसलाई पहिलो मान्नु पऱ्यो होइन, यसलाई पहिलो मान्न सजिलो छ किनभने यहाँ चाहिँ ठ्याक्क माथिको चाहिँ यो एउटा पर्छ, अनि त्यसपछि चाहिँ एन्टी क्लक जाने हो, यस्तरी घुम्ने, यसरी यसरी एन्टी क्लक हुन्छ है। त्यो हुनाले यसमा चाहिँ तपाईँलाई गाह्रो छैन है भाव बुझ्नलाई। अब तपाईँको के छ भने जुन यो कुण्डली हामीले ल्याएको छौँ, यो भनेको त हाम्रो फ्री सफ्टवेयर, त्यो फ्री एप्लिकेसनबाट हो। खास हो यस्तो कुण्डली आउँछ प्रोफेसनल सफ्टवेयरमा है, यस्तो कुण्डली आउँछ कुण्डली दर्पण भनेर चाहिँ हाम्रो चाहिँ नेपालको सबैभन्दा राम्रो चाहिँ सफ्टवेयर होइन, कुण्डली दर्पण होइन, मा चाहिँ यस्तो खालको चाहिँ कुण्डली आउँछ होइन। नेपालको अधिकांश ज्योतिषहरूले हेर्ने भनेको यही चाहिँ सफ्टवेयर हो, त्यो सफ्टवेयरबाट यसरी कुण्डली बनेर आउँछ है। योभन्दा स्पष्ट आउँछ त्यहाँ चाहिँ, यहाँ यो चाहिँ हामीले चाहिँ यसलाई अलिकति जुम गरेर बनाउँदाखेरि अलिअलि चाहिँ यो कलर चाहिँ डिम आएको भन्छ स्पष्ट रूपमा आउँछ है। त्यो हुनाले तपाईँहरूले कुण्डलीको भावहरू चिन्नको लागि कुनै गोलो पनि तपाईँलाई चिन्न सजिलो हुन्छ, त्यसमा केही चिन्ता नगर्नुहोस्, त्यसको पनि तरिका सिकाइदिइहाल्छु मैले। चाहे जस्तो सुकै चाहिँ गोलो होस् जे होस्, तिनीहरूको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि जहाँ चाहिँ जुन यो माथिल्लो भाग हुन्छ नि, यो यस्तो ठाउँ होइन, यस्तो गोलै भयो भने
हजुर हजुर।
पनि यहाँ जुन हुन्छ नि यो चाहिँ माथिपट्टि होइन, त्यो नै लग्न हो कि। जस्तो मान्नुहोस् एउटा
तिन खालको छ क्या सर कुण्डली, त्यो मैले हेरेँ, भाव छुट्याउनै सकिनँ क्या, कुन प्रथम कुन द्वितीय।
त्यो गोलो कुण्डली छ भने होइन, त्यस्तो सकिन्छ त्यो पठाउनु, मलाई पठाउनु होला वाट्सएपमा, मैले छुट्याएर तपाईँलाई सिकाउँछु। जस्तो यसरी हेर्नुहोस्, जस्तो के हुन्छ भने जस्तो यस्तो गोलो खालकै भयो भने पनि गोलो खालकोमा नि के गरेको हुन्छ भने त्यहाँ 12वटै कोठा बनाउने हो। हेर्नुहोस् है, 12वटै बनाउने त्यो डिजाइन मात्रै हो कि, त्यो डिजाइनले केही पनि फरक पर्दैन है। यसरी यसरी नै काटेको हुन्छ क्या त्यसमा है, 12वटा कोठा बनाएको हुन्छ। अनि त्यो यसमा पनि जुन जुन माथिल्लो जुन छ नि यहाँ लग्नै हुन्छ कि, अब उस्तै गरेर लेखेको पनि हुनसक्छ लग्न भनेर होइन, त्यो प्रायः जसो पुरानो हस्तलिखित कुण्डलीहरूमा भयो नि त होइन यस्तो। अनि
हो, हस्तलिपि कुण्डली हो सर, पहिलाको धेरै पुरानो।
हो हो त्यो हस्तलिखितमा हो कि त्यस्तो हो नि। अनि तपाईँको अहिले चाहिँ के छ भने तपाईँको त्यसमा चाहिँ टाउको दुखाइ नगर्नु, त्यो किनभने त्यति त्यो समस्या होइन त्यो कुरो हुन्छ नि। तपाईँसँग त्यस्तो कुनै कुण्डली छ भने भोलि फोटो पठाउनु, मैले चाहिँ लग्न यहाँ हो भनेर चिन्ह लगाएर पठाइदिन्छु। अनि त्यसपछि एउटा जानेपछि सबै जानुभयो, त्यसो टेन्सन गर्नु केही छैन।
हजुर हजुर।
तपाईँले बुझ्नुपर्ने कुरा भने चाहिँ कहाँबाट कुन कुन भावमा के के कुरा विचार गर्ने भन्ने कुरा मेजर कुराहरू आज जान्नुपर्छ। त्यो चाहिँ भाव कुन हो भनेर चिन्न केही गाह्रो छैन। फेरि तपाईँ यतातिर चाहिँ नारायणथानतिर आउनुभयो भने अफिसमा चाहिँ पस्नुहोस्, यहाँ लिएर आउनुहोस् कुण्डली, यहाँ तपाईँलाई टाक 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 यो भाव यो भनेर मैले भनिदिइहाल्छु।
हुन्छ सर, म त्यही गर्छु।
यहाँहरू कसैलाई पनि कुनै पनि कुण्डलीमा कुन भाव हो भनेर चिन्न गाह्रो छ भने तपाईँले कुण्डलीको फोटो पठाउनुहोस् ग्रुपमा, अनि त्यसपछि हामीले चाहिँ यो भाव यो हो भनेर भनिदिन्छौँ। तर भोलि तपाईँले के गर्नु पर्यो भने 12वटा चाहिँ टक्क भाव बनाएर त्यो कुन कुन भावबाट के के कुरा विचार गरिन्छ त्यो विषयमा चाहिँ तपाईँले त्यहाँ लेखेर लिएर आउनु। तपाईँलाई अलिकति कुनै कुरा कन्फ्युजन भयो भनेदेखि चाहिँ कल्पनातिर सोध्नुहोस्, उहाँले जान्नुभएको छ, उहाँले सिकाइदिन्छ।
उहाँको नम्बर हाम्रो वाट्सएप ग्रुपमा छ नि होइन?
छ।
हजुर।
नम्बर त त्यहाँ छ त्यसमा।
नम्बर त्यहीँ छ, त्यहीँबाट चाहिँ उहाँसँग कुरा गर्नु न है। ल हुन्छ, हामी आजको लागि यहीँ नै छुट्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।